सरकारको छनक हेर्दै गर्दाखेरि सरकार प्रतिपक्षमै छु जस्तो, हिजो टेलिभिजनमा बसेर प्रश्न सोध्ने जस्तो, स्टन्ट गर्ने जस्तो मात्रै देखिएको छ। अब स्टन्ट गर्न पाइँदैन सरकारले, सरकारले त रिजल्ट दिनुपर्छ। आम नागरिकको अनुहारमा आहा बलियो सरकार, यति राम्रो जनमत आएको सरकार भन्ने कुरा आम नागरिकको अनुहारमा पढ्न पाउनुपर्छ। कतिपय नीतिका आधारमा भन्छन्, कहिले सामिप्यताका आधारमा भन्छन्, कहिले नेतृत्व परिवर्तन गर्ने समूहहरू बनेका हुन्छन्, त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। एक अर्को कुरा तपाईँले भनेको पार्टीभित्र विवाद चुलियो भन्नुभएको छ। विधि र पद्धति देश संविधानले चल्ने, पार्टी पार्टीको विधानले चल्ने, एउटा सामान्य संस्था पनि त्यसको विधानले चल्ने कुरा हुन्छ। त्यसैले जुन नेताहरू विधिका लागि, जुन संसदीय व्यवस्थाका निम्ति, विधिको सर्वोच्चताका निम्ति जीवन्त लडे, ती नेताहरूले विधिको भन्दा माथि गएर अर्कैलाई निर्णय र अर्कैलाई क्रियाकलापहरू गर्नुहुन्न भन्ने मान्यता हामी राख्छौँ। त्यसैले अहिले यसका बारेमा अझ पनि हामीले पार्टीभित्र बृहत एकता कायम गर्नका लागि आह्वान गरेका छौँ, पार्टीभित्र पटक पटक सचेत गराएका छौँ, आन्तरिक छलफल पनि भइरहेका छन्, हुन्छन् पनि। त्यसैले यसलाई चाहिँ हामीले अन्यथा लिएका छैनौँ। तर कहिलेकाहीँ कस्तो परिस्थिति पनि बन्छ भने विधिको सर्वोच्चतालाई स्वीकार गर्नेहरूलाई नै यी प्रश्नहरू तेर्स्याउनु पर्ने हुन्छ। पार्टीको विधानको सर्वोच्चतालाई नमान्ने, संवैधानिक निकायहरूले गरेका निर्णयहरूलाई नमान्ने। त्यसैले यो कुरालाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। र आजका दिनमा नेपाली कङ्ग्रेस पार्टीले जे निर्णय गरेको छ, हामीले एकदम शालीनतापूर्वक, एकदम पार्टीको आन्तरिक जीवनलाई मात्र होइन, पार्टीभन्दा बाहिर रहेका साथीहरूलाई पनि समेट्ने गरिकन एकदम खुला हृदयका साथ हामीले क्रियाकलाप गरिरहेका छौँ। र यही पार्टीमा हिजो भएका साथीहरूले सानेपाको नेतृत्वलाई नेपाली कङ्ग्रेसलाई अस्वीकार गर्ने भन्ने कुरा त त्यो कुरा स्वाभाविक भएन भन्ने कारणले आज केही निर्णयहरू अनुशासन समिति बाहिर आएको छ। त्यसले पनि केही कुराहरूको निकास निकाल्ला र तमाम साथीहरूलाई हामी आग्रह पनि गर्न चाहन्छु, विधिको सर्वोच्चतालाई मान्नका निम्ति लडेका साथीहरू, तपाईँ हामी सबै विधिको सर्वोच्चताले लडेका हौँ। देश संविधानले चल्छ, पार्टी विधानले चल्छ। र हामीले जुन जुन हाम्रो विधानलाई अद्यावधि गर्ने, पार्टीलाई अद्यावधि गर्ने संस्थाले र विधानमा लेखिएको विधान बमोजिम नै विशेष महाधिवेशन पार्टीको नेतृत्व आइसकेपछि त्यही नेतृत्वलाई स्वीकार गरेर हामी संसदीय निर्वाचनमा सहभागी भइसकेपछि अब यो त के हो भने पार्टीभित्र झगडा बढाएर, पार्टीभित्र एउटा किसिमको अस्वाभाविक वातावरण बनाएर पार्टीलाई कमजोर पार्ने काम भइरहेको छ। यस्ता क्रियाकलाप नगर्न साथीहरूलाई अपिल गर्छौँ हामी।
अपिल गर्नुहुन्छ, स्पष्टीकरण पनि सोधिएको छ। अबको त्यसपछि के हुन्छ? यदि स्पष्टीकरण चित्त बुझ्दो भएन भने त्यसपछि के गर्नुहुन्छ?
होइन, अब त्यो त अनुशासन समितिको कार्यक्षेत्रको कुरा हो। अनुशासनले स्पष्टीकरणको स्पष्ट व्याख्या गर्छ। चित्त बुझ्दो स्पष्टीकरण आएन भने अनुशासनले आवश्यक निर्णय लिन्छ, चित्त बुझ्दो आयो भने आवश्यक निर्णय फिर्ता पनि लिएला। त्यो अनुशासनको क्षेत्राधिकारको विषय हो, त्यो हामी कहाँ आइपुग्ने आउनै पर्दैन।
केन्द्रीय समिति बैठकले के निर्णय गर्छ त?
आज कार्य सम्पादन समितिको बैठक हो। हाम्रो पार्टीको भातृ संस्थाका बारेमा प्रतिवेदन हामी आज अध्ययन गर्छौँ। हामी सदस्यता व्यवस्थापनदेखि लिएर धेरै कुराहरूका हामी कामहरू गर्नुपर्ने, अस्ति केन्द्रीय समितिले गरेका निर्णयहरू के के कार्यान्वयन भए, के के पत्र परिपत्र भएका छन्, त्यसका बारेमा हामी छलफल गर्छौँ। संसद दलको निर्वाचन, पर्सि हुने निर्वाचनका बारेमा पनि हामी आज छलफल गर्छौँ। त्यही कुरा
निर्वाचन नै हुने हो कि सर्वसम्मत
सर्वसम्मत गर्ने प्रयास गरिन्छ। यदि सर्वसम्मत भएन भने लोकतान्त्रिक प्रक्रियाद्वारा, लोकतान्त्रिक पद्धतिद्वारा निर्वाचनबाट आउने परिणामलाई सबैले स्वीकार गर्नुपर्छ।
अब एक पक्षले के पनि भन्न थाल्यो भने गगन थापा पार्टीको नेतृत्वमा नआउँदै एक खालको उत्साह थियो होइन, नेता कार्यकर्ताहरूमा केही गर्न सक्छन् कि भन्ने थियो, तर अहिले एउटा संसदीय दलकै नेता चयन गर्न सकेनन्, उनको त सबै कार्यक्षमतै देखिसक्यो, हेरिसक्यो भन्दैछन् क्या।
होइन, त्यो एउटा कुरा यस्ता मणगणन्ते कुरा कसैले पनि नगरौँ। आम पब्लिकले कुनैले पनि यस्ता मणगणन्ते कुरा गर्न जरुरी छैन कि नेपाली कङ्ग्रेस पार्टीले संसद दलको नेता दुई चार दिन ढिला छानेका कारणले नेपालको राष्ट्रिय राजनीतिमा के असर गर्छ, पार्टीको आन्तरिक जीवनमा के असर परेको छ, एउटा। दोस्रो कुरा, हामीले सातवटै प्रदेशमा निर्वाचनको पराजयसँगै हामीले सांसदहरूका उम्मेदवार भएका साथीहरू, पराजित भएका साथीहरू, विजय भएका साथीहरू, समानुपातिक प्रत्यक्षका उम्मेदवारलाई स्वयं सभापतिजीले लिएर सातवटा प्रदेशमा हामीले समीक्षा गोष्ठीहरू गरिरहेका छौँ। हो, अनि पार्टीको सिङ्गो निकाय आन्तरिक जीवनलाई व्यवस्थित गर्न लागिरहेको छ। अनि यता संसद दलको निर्वाचन भएन काङ्ग्रेसले भन्न त्यसलाई चाहिँ अतिरञ्जित गरेर त्यसलाई नकारात्मक भाष्य निर्माण गर्न हुन्न कि। अब दुई दिनपछि त संसद दलको निर्वाचन आउँदैछ, बाहिर हामी बनाउँदैछौँ। त्यसैले एउटा कुरा के भने हामीले के बुझौँ भने 24 घन्टामा 18 घन्टा काम गर्ने सभापति पार्टीका पदाधिकारी पाएका छौँ भनेर बुझौँ त्यसलाई। त्यसरी हामीले अहोरात्र खटिरहेका छौँ। भातृ संस्थाका विधानहरू, क्रियाशील सदस्यता सम्बन्धी अद्यावधिक काम हामीले सुरु गऱ्यौँ। नयाँ ढङ्गले पार्टी परिस्थिति जाँदैछ। जसरी के अरे हाम्रो 23-24 गतेको आन्दोलनले हाम्रो केन्द्रीय कार्यालय जसरी हाम्रो के अरे केन्द्रीय कार्यालय जलाइयो, केन्द्रीय कार्यालय 48वटा जिल्लाका पार्टी कार्यालयहरू जलाइए, ती पार्टी कार्यालयहरूको पुनर्निर्माण मात्र होइन, हामीले त पार्टीकै जनमतको पुनर्निर्माण गर्ने अभियानमा लागेका छौँ नि। त्यसैले त्यसको विधि पद्धति प्रक्रिया बनाउँदा, पार्टीको आन्तरिक कार्यविधि बनाउँदा, नियमावली बनाउँदा, पार्टीभित्र आन्तरिक सहमति खोज्दा अलिकति 2-4 दिन बढी समय लाग्यो होला। त्यसलाई कसैले पनि धेरै नकारात्मक भाष्य बनाएर सभापतिमाथि आरोप लगाउन मिल्दैन।
अब अन्तिममा मुलुकमा शक्तिशाली सरकार छ, तपाईँहरू प्रमुख प्रतिपक्षी दलको भूमिकामा हुनुहुन्छ होइन? सरकारले काम कारबाही अगाडि बढाइरहेको छ, सरकारको काम कारबाहीलाई काङ्ग्रेसले कसरी हेरिरहेको छ अहिले?
होइन, अहिले आजका दिनमा सरकारको काम कारबाहीका बारेमा मैले धेरै लामो प्रतिक्रिया दिएँ, किनभने सरकारले 100 दिन हनिमुन डे मनाउन बाँकी नै छ। तर यसो सरकारको छनक हेर्दै गर्दाखेरि सरकार प्रतिपक्षमै छु जस्तो, हिजो टेलिभिजनमा बसेर प्रश्न सोध्ने जस्तो, स्टन्ट गर्ने जस्तो मात्रै देखिएको छ। अब स्टन्ट गर्न पाइँदैन सरकारले, सरकारले त रिजल्ट दिनुपर्छ। आम नागरिकको अनुहारमा आहा बलियो सरकार, यति राम्रो जनमत आएको सरकार भन्ने कुरा आम नागरिकको अनुहारमा पढ्न पाउनुपर्छ। त्यही भनेर रविजी र बालेनजीहरूलाई नेपाली जनताले जुन तर्क गर्नुभएको थियो त्यही तर्क अनुसार नेपाली जनताले जनमत दिएका छन्। त्यसको जवाब चाहिँ यो 5 वर्षपछि दिनुपर्छ। आजै हरेक विषयमा चाहिँ टिका टिप्पणी गर्न उपयुक्त हुँदैन। कम्तीमा हाम्रो सभापतिज्यूले त 6 महिना हामी चाहिँ एकदम आनन्दसँग प्रतिक्रिया नदिकन बसौँ भन्नुभएको छ। ती 100 दिन होइन, 200 दिन। त्यही
जे गरे पनि कुरेरै बस्ने तपाईँहरू, जे गरे पनि
होइन, एउटा कुरा के, भोलि देशमा ठुलै दैवी विपत्ति भयो, ठुलो दुर्घटना भयो, सरकारले लोकतान्त्रिक विधि पद्धतिलाई मिच्न खोल्यो भने त त्यति बेला काङ्ग्रेस नउठेर को उठ्न सक्छ यो मुलुकमा? विगत 70 वर्षको इतिहासमा केही देखाउँछ। तर सामान्यतया सरकारका क्रियाकलापमा चाहिँ सकारात्मक कुरामा चाहिँ हामीले एकदमै भद्र, शालीन र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र सरकारलाई सहयोग गर्छौँ।
सम्पत्ति विवरण बारे के छ?
अब त्यो कुरा सम्पत्ति विवरणबारे, सम्पत्ति शुद्धिकरण अब सरकारले नै हेरोस्, अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ, त्यसका बारेमा अहिले नै प्रतिक्रिया न, आम नागरिकले त्यो कुरा बुझिसकेका छन्।
स्रोत खुलाउनु भएन उहाँहरूले, सम्पत्ति त देखाउनु भयो।
स्रोत खुलाउनु पऱ्यो नि त, उहाँहरूले स्रोत खुलाउनु पऱ्यो। र स्रोत खुलाएर हामीले यहाँबाट यसरी ल्याएका हौँ भनेपछि त्यसको बारेमा त हामी धेरै टिका टिप्पणी गर्नै परेन नि। भोलि अर्को सरकार आउँछ, अर्को सरकारले उहाँले स्रोत नखुलाए अर्को सरकारले स्रोत खुलाउ भन्छ। 5 वर्षपछि पनि अर्कोको सरकार आउला, 10 वर्षपछि आउला, नभए 15 वर्षपछि आउला, उसले स्रोत खोज्ला नि त। उहाँलाई लाग्यो होला अहिले अब हामी त लोकसेवाबाट आएको, बाँचुन्जेल प्रधानमन्त्री, बाँचुन्जेल गृहमन्त्री, बाँचुन्जेलै हामी 182-83 सिट ल्याउँछु भन्ने सोच्नु भएको छ भन्ने कुरा लोकतन्त्रमा हिजोका दलहरूले पनि त्यो सोचेको गलत रहेछ, आज सोच्नेहरूलाई पनि त्यो गलत हुन्छ।
धन्यवाद।
धन्यवाद।